कालिका नगरपालिका कृषि शाखामा कृषि अधिकृतको रूपमा कार्यरत छु। आज हामी श्री शुभलक्ष्य व्यावसायिक तरकारी पकेट कालिका नगरपालिका वार्ड नम्बर 1 गढुवा चितवनमा भेला भएर पकेट कार्यक्रममा खरिद गरिएका कृषि उत्पादन सामग्री, कृषि औजार उपकरण तथा साना सिँचाइ पूर्वाधारको लागत तथा साझेदारी वितरण सार्वजनिकरण कार्यक्रममा हामी यहाँ छौँ। र कुनै पनि कार्यक्रम सञ्चालन गर्न सभापतिको आवश्यकता पर्ने भएको हुनाले म यस कार्यक्रमको सभापतित्व गरिदिन हुनको लागि शुभ लक्ष्य व्यावसायिक तरकारी पकेट तथा शुभ लक्ष्य कृषि समूहका अध्यक्ष श्री चन्द्रध्वज तामाङज्यूलाई म अनुरोध गर्दछु। रूपमा आचरण गरिदिनु हुन कालिका नगरपालिकाका नगर प्रमुख श्री खुमनारायण श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथि हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आन्दोलनबाट जुन आउँदै हुनुहुन्छ, बाटो हुनुहुन्छ, म पछि आसन गराउँदछु। र आसन गर्ने क्रममा कालिका नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री लीलाबहादुर गुरुङज्यूलाई म विशिष्ट अतिथिको रूपमा चाहिँ आसन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन गरिदिनु हुन वार्ड नम्बर 1 का महिला वडा सदस्य श्री कुम्भ कुमारी सुनुवारलाई चाहिँ म अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगरपालिका कृषि शाखाका प्रमुख श्री शिवराज पौडेलज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहण गरिदिनु हुन कालिका नगरपालिका कृषि शाखा नाप्रस कल्पना थापाज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी जुरपानी गरिबी निवारण साना किसान सहकारी संस्था लीगका उपाध्यक्ष हरिकुमार गुरुङज्यूलाई म आसन गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी चाहिँ कालिका नगरपालिकाका दीपक लामछानेज्यूलाई पनि म आसन गरिदिनु अनुरोध गर्दछु। र त्यस्तै गरी चाहिँ पत्रकार साथीहरू उपस्थित हुनुभएको भए पत्रकार साथीहरूलाई पनि म आसन गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो यो चाहिँ स्वागत भाषण गर्नुभन्दा अगाडि चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूलाई चाहिँ यो फुलगुच्छाले स्वागत गरिदिनु हुन म चाहिँ यसै चाहिँ कृषक समूहका सचिव चाहिँ कमल तामाङज्यूलाई म अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू साथै सहभागीहरूलाई चाहिँ स्वागत मन्तव्य चाहिँ राखिदिनु हुनको लागि, स्वागत गरिदिनु हुनको लागि यसै समूहका सचिव कमला गुरुङज्यूलाई, कमला तामाङज्यूलाई म अनुरोध गर्दछु।
प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई सरलाई यहाँ मेरो न्यानो किसानीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। यस शुभ लक्ष्य व्यावसायिक तरकारी पकेट कृषि सामाग्री तथा उपकरण वितरण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण किसानी दाजुभाइहरूलाई अनि भव्य र सभ्यका साथ राम्रो काम गर्दै जाओस् भन्ने यही मेरो कुराहरू यही भनाइ अन्त्य गर्छु। हस् त, नमस्ते।
अब यस शुभलक्ष्य व्यावसायिक तरकारी पकेट जुन हाम्रो कार्यक्रम छ, यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन कालिका नगरपालिका कृषि शाखाका प्रमुख शिवराज पौडेलज्यूलाई म अनुरोध गर्दछु।
समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा पत्रकार मित्रहरू तथा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर आर्थिक वर्ष 77-78 को साउन महिनादेखि सुरु भएको यो पकेट आज हामी करिबन करिबन यो सामग्री वितरण गरेर चाहिँ अन्तिम रूप दिँदैछौँ। र यो पकेट 16 लक्ष कृषि समूहबाट सञ्चालित भएको हो र यो पकेटमा चाहिँ यो समूह 2073 सालमा गठन भएर सञ्चालन भएको थियो र 2076 सालमा कालिका नगरपालिका कृषि विकास शाखामा दर्ता भएको हो र यसका सदस्यहरू 34 जना हुनुहुन्छ। 34 जना सदस्यहरूमा चाहिँ 18 जना पुरुष हुनुहुन्छ र चाहिँ 16 जना चाहिँ महिला हुनुहुन्छ। त्यसैमा पनि 32 जना चाहिँ जनजाति हुनुहुन्छ र 2 जना चाहिँ तपाईँलाई अन्य हुनुहुन्छ। र यो पकेटमा 34 जनामा 32 जनाले संलग्न भएर यो हामीले यहाँ जुन फ्ल्याक्स प्रिन्ट राखेका छौँ 23,53,885 रुपियाँको टोटल बजेटमध्ये 32 जना किसानहरू संलग्न हुनुहुन्छ र 2 जना किसानहरूले केही पनि लिनुभएको छैन। सम्भवतः उहाँ कृषि कर्म पनि गर्नुहुन्न होला जस्तो मलाई लाग्छ, किनकि यत्र चाहिँ तपाईँलाई 16वटा आइटमका सामानहरू दिँदा पनि उहाँहरूलाई आवश्यक नपरेपछि र 32 जना संलग्न हुनुहुन्छ। यो आयोजनाको जम्मा लागत 24 लाख हो, तर यसमा अलिकति के छ भने 85% लागत र 15% लागत गर्दा अलिकति त्यसले चाहिँ तलमाथि गरेको हुनाले यसको आयोजनाको 23,53,885 रुपियाँ चाहिँ यो आयोजनाको टोटल लागत हो र यसमा चाहिँ 12 लाख रुपियाँ कालिका नगरपालिकाले तपाईँहरूलाई अनुदान दिँदैछ र तपाईँहरूले चाहिँ 11,53,885 रुपियाँ बेहोर्नुहुन्छ। र बढी लिनेले मेयर साहब, यसमा बढी लिनेले एउटा व्यक्तिले 32मा सबैभन्दा बढी लिनेले 3,56,466 रुपियाँको उपकरण र सामग्री लिनुभएको छ भने सबैभन्दा कम्ती लिने 2 कट्ठा तरकारी खेती गर्ने र मलाई दुईटा एउटा स्प्रे र मल्चिङ मात्रै भए हुन्छ भन्ने साथीले 7800को सामान लिनुभएको छ। र विशेष गरेर यो पकेटको कुरा गर्दा यो हामीले दिएको वितरणमा नेपाल सरकारले 5वटा क्राइटेरियामा चाहिँ तपाईँलाई बाँडेको छ। त्यो मध्ये तपाईँहरूको प्रधानमन्त्री आधुनिक कृषि परियोजनाको 3टा कम्पोनेन्ट मात्रै वर्गीकरणको क्राइटेरिया मात्रै तपाईँहरूसँग म्याच गर्छ। त्यो भनेको बिउ बिजनतर्फ 8वटा आइटम छ। बिउ बिजनतर्फ चाहिँ जाइम, जिङ्क, विषादी, मान्कोजे, प्रोजेक्टर, बोडी, टमाटर, सूर्य टमाटर सिर्जना भनेर चाहिँ 8वटा आइटम मात्रै छ भने अनि गएर चाहिँ तपाईँलाई त्यसको टोटल लागत चाहिँ 6,07,020 रुपियाँ छ। 23,53,885 रुपियाँ मध्ये उपकरणतर्फ 6वटा छ। त्यो 6वटा भनेको मल्चिङ, तराजु, खाल्टो खन्ने machine, power spray, electric spray र क्रेट गरेर 6वटा आइटम छ। त्यसको बजेट भनेको 16,04,120 रुपियाँ छ भने अर्को सिँचाइ पूर्वाधार जसमा चाहिँ तपाईँलाई अगाडि दुईवटा चाहिँ तपाईँलाई बिउ बिजन र उपकरणमा 100मा 50 तपाईँको, 50 नगरपालिकाको, तर यो सिँचाइ पूर्वाधारमा 100 रुपियाँमा चाहिँ तपाईँलाई चाहिँ 85 रुपियाँ नगरपालिकाको, 15 रुपियाँ तपाईँको। त्यसमा जम्मा दुईवटा आइटम छ, एउटा मोटर छ र अनि 453 मिटर चाहिँ त्यो तपाईँले सिँचाइ गर्दा बोरिङको मुखमा लाउने 4 इन्चको पाइप छ। त्यसको लागत भनेको कति हो भने 1,42,745 रुपियाँको लागत छ। र चाहिँ यो भयो भने यसमा चाहिँ पकेटहरूमा विशेष गरेर गोलभेडा, बोडी, काँक्रा, घिउसिमी, करेला र मकै बोडीहरू लगाउने चलन छ। मुख्य बाली चाहिँ यहाँका यी हुन् भने यसमा टोटल गरेर चाहिँ उत्पादन र बिक्रीको स्थिति कुरा गर्ने हो भने चाहिँ तपाईँलाई सरदर चाहिँ 3 करोडदेखि 3 करोड 7 लाखसम्म यो पकेटबाट एक वर्षमा हामी बाहिर तरकारी बेच्छौँ। त्यो पकेटबाट चाहिँ हामी तरकारी बेच्छौँ र बढी बेच्नेले 3 बिघामा लाउनु भएको छ, 30 लाखको बेच्नुहुन्छ, उहाँको 17 लाखदेखि 18 लाख खर्च र उहाँको चाहिँ 17 लाख हुँदा त्यही 13 लाख बच्ने, 18 लाख खर्च हुँदा 12 लाख बच्ने देखियो। त्यो भनेको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ भने घटी बेच्नेले चाहिँ तपाईँलाई चाहिँ 2 लाख 2 कट्ठामा गर्नुहुन्छ, 70देखि 80,000 खर्च हुने उहाँको चाहिँ र 1 देखि 20, 1.20देखि 1,30,000सम्म चाहिँ नाफा हुने भन्ने चाहिँ हाम्रो चाहिँ यहाँ हिजो हामीले क्यालकुलेसन गऱ्यौँ। हुन त गत वर्ष यही गडुवामा एक कट्ठामा टमाटर बेच्दा 1,20,000 रुपियाँको एक सिजनमा टमाटर बेचेको इतिहास पनि हामीसँग छ है। अनि रोजगारीको कुरा गर्दा उहाँले के भन्नुभयो भन्दा मैले 6 लाख रुपियाँ ज्यामीमा पैसा खर्च गर्छु, अनि एकजनालाई कति दिनुहुन्छ भन्दा नगद 6 लाख रुपियाँ हिसाब जोडेर, अनि एकजनालाई कति दिनुहुन्छ भन्दा 500 दिन्छु भनेपछि 6 लाख 1,000ले दुईजना आउनुभयो, 6 लाखले 1200 जनालाई त 3 बिघामा खेती गर्दा उहाँले दिनुहुँदो रहेछ। अहिले आएर पनि मैले साथीहरूलाई भने उहाँ नाम चाहिँ मलाई हेका भएन, पहेँलो गन्जी लाउने सरले भन्नुभयो 2.5 लाख म दिन्छु, 500मा लेबर त मैले पाउँछु भन्ने कुरो गर्दा यो आयोजनाबाट 4800देखि 5000 जनाले सिजनल लेबरको चाहिँ काम पाउँदा रहेछन् र यिनले चाहिँ के हो भने एक दिनमा 500 पाउँदा 48 अथवा 5000 इन्टु 500ले हिसाब गर्दा कति पैसा र कत्रो रोजगारी हामीले सिर्जना गर्दा रहेछौँ। यही कार्यक्रम यसरी नै रोजगारी सिर्जना गर्ने हो भने यो पुलबाट बिहान बिहानै चाहिँ तपाईँलाई 25-30 किलोको पराई सिमाको पराई उचाल्न जाने रोजगारी, जिउको नाश कोलाई चाहिँ यहाँ अलि रोक्न सकिन्छ कि त्योभन्दा यो अलिक कृषि कर्म सहज छ, लेबरै गर्न पऱ्यो भने यहाँ सहज छ, त्यसलाई गर्न सकिन्छ कि भन्ने हाम्रो नगरपालिकाको सोच छ। यो वर्ष पनि पकेटका कार्यक्रमहरू आछन्, हामी निर्णय गर्छौँ कहाँ कहाँ सञ्चालन गर्नुपर्छ त्यो चाहिँ गर्छौँ। र विशेष गरेर यहाँको तरकारी बेच्ने भनेको चाहिँ काठमाडौँ नजिकको नारायणघाट धेरै जसो किसानहरूले आफै लानुहुन्छ र काठमाडौँ र पोखराका व्यापारीहरू चाहिँ यहीँ आएर गाडी लिएर आएर किनेर लिएर जानुहुन्छ, लाने चाहिँ चलन रहेछ। र चाहिँ मैले मुख्य चाहिँ पकेटका चाहिँ क्रियाकलापहरू यहीँ नै राखेँ र यो कार्यक्रम चलाउँदा म गर्वले चाहिँ छाती के भन्छु भने तपाईँहरू 32 जना जनजातिहरू हुनुहुन्छ। मैले गर्वलाई के लाग्यो भने यो कार्यक्रम सञ्चालन गरेर यही इस्टिमेट गर्दा सबैभन्दा नगरपालिकामा दुःख गरेको ठाउँ मैले यहाँ हो, सबैभन्दा। किनभने एउटा पनि तपाईँहरूले माइनिटिङभन्दा कुनै पनि चाहिँ तपाईँले हातले लेखेको निर्णय छैन। यही कारणले यति नै मैले टाइम दिन नसक्दा ज्ञान केन्द्रको पकेट मेयर साहब पोहोर 9,50,000 रुपियाँ तपाईँले उठाएर ज्ञान केन्द्रमा सामान किन्न जाने पैसा अध्यक्ष यहीँ हुनुहुन्छ, फिर्ता भएर त्यो चाहिँ तपाईँलाई पकेट क्यान्सल भएको हो नि अध्यक्षज्यू? हो। मैले भने ठिक छ, अर्को वर्ष पकेट चाहिँ तपाईँलाई स्थानीय तहमा आउँछ, जोरदार तपाईँहरूले चाहिँ धुवाधार तपाईँहरूले चलाउला। अहिले तपाईँहरूको बिचमा के के भयो तपाईँ त्यहीँ राख्नुहोस्, अर्को वर्ष चलाउने भनेपछि अहिले मलाई के फिल भयो भने यति नखटेको भए, यत्र सरकारी डकुमेन्ट मिलाउने टेन्डरदेखि लिएर कोटेसनदेखि लिएर गर्दा गाह्रो पो हुने रहेछ कि भनेर अहिले हामीले गऱ्यौँ। र मलाई गर्व यस अर्थमा छ कि एक रुपियाँ पनि तलमाथि नगरेर आफै सामान हेर्न गएर सामान लिएर आएर स्पेयर खोलेर ल्याएर चलाएर यो स्पेयर ठिक छ, यो मल्चिङ गर, मल्चिङ तन्काएर गर, फलाने ठाउँको मल्चिङ हामीलाई व्यवस्था गरिदियो भनेर तपाईँले जुन भन्नुभयो र सही सलामत रूपमा एक रुपियाँ तलमाथि नगरिकन सामान ल्याएर जुन बाँड्नु भएको छ त्यसको लागि तपाईँहरूलाई सलोट छ भन्दै म आफ्ना दुई शब्द यहीँ राख्छु। हस्त धन्यवाद।
सामग्री हस्तान्तरण गर्ने चाहिँ कार्यक्रम रहेको छ।
के विरोध भाइ?
म चाहिँ नाम बोलाउँछु, तपाईँहरू चाहिँ अगाडि आएर चाहिँ नाम अनुसार चाहिँ अगाडि आएर सामग्री ग्रहण गरिदिनु आइदिन हुन अनुरोध गर्दछु र प्रमुख अतिथि र विशिष्ट अतिथिले संयुक्त रूपमा चाहिँ यो सामग्री हस्तान्तरण गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु।
के छ सल्लाह?
देवान वाइबा तयार भएको छ होला। त्यस्तै गरी टायर स्प्रेतर्फ मानबहादुर तामाङ, त्यस्तै गरी मोटरतर्फ दावा दोर्जे तामाङ,
गर्नु त गर्नुहोस् ल।
ल ल ओहो
तपाईँ दुर्ग तल राखेर चलाउनु न, तपाईँ ल ल।
ल
स्पेयरतर्फ सानुकान्ति तामाङ आइदिनु होला।
ल को छ खै? अरू चाहिँ पछि
त्यस्तै क्रेटतर्फ कमल नगरपालिका पशु सेवा कार्यालयका प्रमुख ईश्वरी पौडेलज्यूलाई म आसन गरिदिनु हुन म अनुरोध गर्दछु। मन्तव्य राखिदिनु हुन कालिका नगरपालिकाका प्रमुख खुमनाथ श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री शुभलक्ष्मी व्यवसायी तरकारी पकेट कार्यक्रमलाई कृषि सामाग्री तथा उपकरण हस्तान्तर कार्यक्रमका सभापति तथा यस शुभलक्ष्मी व्यवसायी तरकारी पकेटका अध्यक्षज्यू, विशिष्ट अतिथि यसै वडाका कालिका नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लीलाबहादुर गुरुङज्यू, वडा सदस्यज्यू, हाम्रा कृषि विकास शाखाका शिवराज सर, पशु सेवा शाखाका सर र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्र, हाम्रो यस गढुवा आधारभूत विद्यालयका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म कालिका नगरपालिकाको प्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म यहाँहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने अहिले कालिका नगरपालिकालाई तरकारीको क्षेत्रमा तपाईहरूले चाहिँ गढुवाले एउटा यो श्री शुभलक्ष्मी व्यवसायिक तरकारी पकेट क्षेत्रले देशभरि चिनाउने काम गरिदिनु भएको छ, कालिका नगरपालिकालाई चिनाउने काम गरिदिनु भएको छ तरकारी खेतीको सवालमा। त्यो मानेमा पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैले बुझ्नु भएको छ, नगरपालिकाले किसानहरूको प्रमोट गर्ने, किसानहरूको विकास गर्ने, किसानहरूलाई आय आर्जनमा वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो पकेट कार्यक्रममा 50-50 फेरि हामीले त्यो नीति पनि अवलम्बन गरेका छौँ। नगरपालिकाको अथवा हाम्रो मात्रै सरकारको मात्रै होइन, जनताको पनि सहभागिता हुनुपर्छ। भनेपछि हामी पनि तपाईँहरूलाई लगानी गर्छौँ, तपाईँहरूले पनि त्यसमा लगानी गर्ने, 50-50 गर्ने भनेर यो अघि नै कृषिको शिवराम सरले भनिसक्नु भएको, शिवराज सरले यो 24 लाखको हो, नगरपालिकाबाट तपाईँहरूलाई 12 लाख रुपियाँ हामीले अनुदान दिएका छौँ र अरू पैसा 11,53,000 रुपियाँ 850 रुपियाँ तपाईँले पाउनुभएको छ। र एकचोटि पहिला अध्यक्षज्यूका आएको थिएँ, उहाँलाई पनि भेटेँ, यहाँ सबै हेरेँ, अनि त्यसपछि यो उपयुक्त राम्रो छ भनेर मैले स्वीकृत गर्ने हो। अरू सबै काम हाम्रो शाखा र तपाईँहरू बसेर गर्ने नै हो। र आज यो सामान हस्तान्तरणको बेलामा चाहिँ नि जाउँ एकचोटि चाहिँ गएर त्यहाँ जनताका जाउँ, यहाँहरूको अझ सुझाव सल्लाह अरू फेरि पछि अब हामीले के गर्नुपर्छ होइन, हामी त अहिले प्लानिङको बेलामा नीति बनाउने ठाउँमा छौँ। त्यो हिसाबले पनि म अहिले चाहिँ नि यहाँहरूका एकदम मसँग समय एकदम कम छ, त्यहाँ अर्को दुईटा टिम बसिरहेका छन्, फेरि त्यहाँ पनि अब पुग्नै पर्यो सबै ठाउँमा होइन। त्यो हिसाबले अनि आएर मैले यहाँ धेरै कुराहरू भन्दिनँ। मलाई एउटा के थाहा छ भने सबैभन्दा आम्दानी हुने बाली भनेको नगदे बाली भनिन्छ कि यो तरकारी खेतीलाई के नगदे बाली भनिन्छ। यो जति आम्दानी हुने अरू बाली र छिटो बाली के कुनै पनि छैन। तपाईँहरूले अरू केरा खेती गर्नुहोस् एक वर्ष कुर्नुपर्छ होइन, तरकारी खेती गर्नुहोस् 3 महिना कुर्नुपर्छ, बुझ्नुभयो नि। त्यो भएर यो नगदे बाली सबैभन्दा बढी आम्दानी हुने कुराहरू हुन्। त्यो हिसाबले यो तरकारी खेतीमा सबभन्दा बढी आम्दानी हुन्छ। मलाई राम्रो थाहा छ, म त हिजो गाविस अध्यक्ष पनि भएको, वडा अध्यक्ष पनि भएको, हेर्नुहोस् है, मैले त्यो शक्तिखोरमा हिजो गाविस अध्यक्ष त्यहाँ तरकारी खेती कसैले गर्ने थिएन। मैले एक बोरा आलुको बिउ किनेर हजुर तरकारी खेती गर्नुपर्छ भनेर सिकाएर त्यहाँ अहिले धेरै मान्छेलाई व्यवसायी रूपमा तरकारी खेती गर्ने बनाएको छु होइन शिवराम सर। त्यो हिसाबले गर्दा पनि मैले चाहिँ नि बढीभन्दा बढी जोड दिने भनेको कृषिमा तपाईँहरू यो नगदे बालीमा लाग्नुहोस् भनेर अनुरोध गर्ने हो। यसको लागि तपाईँहरूलाई प्राविधिक रूपमा चाहिँ सिप सिकाउने कुरो हाम्रो कृषि शाखा छ, कृषि शाखाले चुनाउँछ। यी तपाईँहरूको क्लियर हिसाब आएको छ। तपाईँहरूले 2 गट्ठामा त चाहिँ नगदे बाली तरकारी खेती गर्नु भने 2 लाख रुपियाँ आम्दानी हुन्छ। यसको खर्च कति हुन्छ भन्दा 1 लाख चाहिँ नि के 70-80 हजार भन्दा हुँदैन। तपाईँहरूले 2 गट्ठा तरकारी खेतीमा मल्चिङ सिस्टम, पानी, अरू मोटर, धेरै कुराहरूको उपकरणहरू प्रयोग गर्नुभयो भने 70-80 हजार खर्च हुन्छ। तर कति हुन्छ आम्दानी? 2 लाख। भनेपछि यसमा केही न केही एकदमै कम भए पनि प्रत्येक गट्ठामा कति हुन्छ? 60,000 आम्दानी हुन्छ। अरू कुनै खेतीमा कहीँ हुन्छ? धान लगाएर 60,000 हुन्छ गट्ठामा, मकै लगाएर हुन्छ, केरा लगाएर हुन्छ, के लगाएर हुन्छ? तरकारी खेती गरेर हुन्छ, होइन भन्नुहोस् त? अरू कुनै खेती लगाएर पनि त्यो तपाईँको गट्ठाको 60,000 आम्दानी हुँदैन। त्यो हिसाबले गर्दाखेरि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, मैले अघि पनि भनिसकेँ, तपाईँहरूले कालिका नगरपालिकाको परिचय दिलाउनु भएको छ कि कालिका नगरपालिका वडा नम्बर 1 गडुवाका त्यहाँका किसानहरूले तरकारी उत्पादन गरेर सबै किसानहरू, यहाँका सबै जनताहरू आत्मनिर्भर छन्। उहाँहरूसँग पैसै पैसा छ। हिजो दुःख थियो होला, अप्ठ्यारो थियो होला, अब अहिले त्यो अवस्था स्थिति छैन भन्ने कुरा चाहिँ आज यहाँ मात्रै होइन, चितवन मात्रै, यो कालिका नगरपालिकामा मात्रै होइन, बाह्य जिल्लाहरूमा तपाईँहरूका भ्रमणका लागि उदयपुरबाट पनि आएको थियो है। उदयपुरसम्म, पूर्वका उदयपुर जिल्लाका मान्छेहरूले पनि अहिले चितवनको कालिका नगरपालिका वडा नम्बर 1 का गडुवाका जनताहरूले आय आर्जन गरेका छन्। उहाँहरूले नगदे बालीमा तरकारी खेती गरेर प्रत्येक गट्ठाको 60-70 हजार कमाउँछ भन्ने कुरो एउटा चाहिँ सन्देश दिनुभएको छ। त्यो हिसाबले गर्दा तपाईँहरूलाई पनि थप प्रेरणा, उत्साह जागोस् भन्ने हिसाबले पनि नगरपालिकाले हामी पनि सपोर्टिङ गर्छौँ है, तपाईँहरूको साथमा नगरपालिका पनि छ भन्ने हिसाबले हामीले यहाँहरूसँग चाहिँ नि पार्टनरसिपमा चाहिँ यो कामहरू गरेका छौँ। र भोलि दिनहरूमा, आगामी दिनहरूमा यहाँहरूले फेरि पनि यो कामलाई निरन्तरता दिँदै हामी आय आर्जनमा चाहिँ आत्मनिर्भर बन्ने, हामी सम्पन्न बन्ने। हामीले भन्छौँ सुखी नेपाली समृद्धि नेपाल भन्छौँ। जबसम्म जनतासँग पैसा हुँदैन, जनता धनी हुँदैन, कहिले पनि देश पनि समृद्धि हुँदैन, मान्छे सुखी पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो सुखी र समृद्धि बन्नको लागि आय आर्जन छ। आय आर्जन बाटो हामी लाग्नै पर्छ। किनभने जसले मेहनत गरे उसले पैसा कमाउँछ, मुख बजाउनेले पैसा कमाउँदैन। म मेयर अहिले मैले 5-7 मिनट बोलेँ, मलाई 1 रुपियाँ नै आउँदैन। 5-7 मिनट गएर तपाईँको बारीमा गएर तरकारी गोडेको मात्रै भयो भने 5-10 रुपियाँ पनि आउँथ्यो होला, होइन भन्नु त? त्यो भएको कारणले गर्दा सबैभन्दा पहिलो कुरो भनेको श्रम गर्ने, मेहनत गर्ने हो। श्रममा लाज हुन्न, श्रम हुन्न, हाम्रो लागि आफ्नो लागि आफूले गर्नै पर्छ। र आज तपाईँहरूले यही सोचका साथ तपाईँ यो गडुवावासी, यो समूहका साथीहरू लागिरहनु भएको छ। म यहाँहरूलाई नगरपालिका तर्फबाट, मेरो तर्फबाट यहाँहरूको फेरि पनि चाहिँ आय आर्जनको लागि उत्तर उत्तर प्रगति होस्, म यहाँहरूलाई यही धन्यवाद दिँदै फेरि पनि तपाईँहरूका साथ र सहयोग अप्ठ्यारो परेको बेलामा नगरपालिकालाई सम्झनुहोस्।
म तपाईँहरूको साथमा छौँ। यिनै कुराहरू राख्दै मेरो भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
तपाईँको शुभ नाम?
मेरो कमला तामाङ।
जुन यो कालिका नगरपालिकासँग कृषि कर्ममा सहकार्य गर्नुभएको छ नि, सुरुवाती दिनलाई सम्झाउन कसरी गर्नुभयो चाहिँ?
हजुर,
हजुर,
सुरुवातमा हामीले थोरै पैसा लगानी गरेर समूह खेल्यौँ। अनि बिस्तारै बिस्तारै लगानी समूह खेल्दै गयौँ। अनि लगानी गर्दै जाँदा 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 2-3 वर्षको फेरोमा अनि हामीलाई कहिले टाढी जा भन्ने, कहिले कता जा भन्ने, कहिले कता जाने, उहाँ सर आउनुभयो, शिव सर आउनुभयो। अनि त्यहाँबाट दर्ता प्रक्रिया भयो। अनि हामीलाई अनि दर्ता प्रक्रिया भएपछि यसरी नै अनुदान पाइन्छ, तपाईँहरूले सम्झिनुहोस्, बुझ्नुहोस् भन्नुभयो कि सरले। अनि
यो अनुदानमा पाएको चिजको माया हुँदैन भन्छन्, तपाईँहरूको चाहिँ के छ धारणा?
होइन, त्यो अब बुझ्नेको गर्नेले अब त्यस्तो गर्ला नगर्ने भन्न सकिँदैन होइन, गर्नेले गरेको भएर त्यसो भन्नुभयो होला। तर हामीले चाहिँ आफ्नै लगानी गरेर भए पनि अहिलेसम्म खर्च गरिएको थियो। अब पोहोरदेखि अनुदान पायो, तैपनि अनि हामीलाई ठुलो राहत भयो।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
चन्द्रध्वज तामाङ।
तपाईँ यो शुभ लक्ष्य व्यावसायिक तरकारी पकेट कार्यक्रमको अध्यक्ष हुनुहुन्छ।
हजुर,
समग्र रूपमा यहाँको तरकारी बालीको अवस्था कस्तो छ बताइदिनुहोस् न।
तरकारी बारीको अवस्था पहिलेभन्दा धेरै राम्रो छ।
कति उत्पादन हुन्छ अहिले, कति रुपियाँ बराबर उत्पादन हुन्छ?
हाम्रो समूहमा
हजुर,
अब त्यही हो, 3 करोड 3-4 करोडसम्मको बिक्री हुन्छ होला वार्षिक।
यहाँका किसानहरूको ठ्याक्कै समस्या चाहिँ के हो?
ठ्याक्कै ठुलो समस्या त अहिले मार्केट हो। अब अर्थको त त्यो पानीको अलि असुविधै छ, अझै पानी ठाउँ ठाउँमा एक दुईवटा बोरिङ अझै गाड्नुपर्ने छ। त्यो अब अहिलेको चाहिँ जुग जमाना अनुसारको चाहिँ अब मेसिनरी सामानहरूको आवश्यकता छ अलिअलि।
यहाँका तरकारीहरूको बजार चाहिँ कहाँ हो, कहाँ कहाँ जान्छ यहाँको तरकारी?
यहाँको तरकारी अब मेन त अब नारायणघाटै हो, दोस्रोमा काठमाडौँ पर्छ।
यो लकडाउनले कतिको अप्ठ्यारो पार्यो तरकारी बिक्री गर्नलाई?
पोहोर धेरै अप्ठ्यारो पऱ्यो, यसपालि हल्का अप्ठ्यारो पऱ्यो।
पोहोर जुन उत्पादन भएका तरकारीहरू के गर्नुभयो तपाईँहरूले बजारसम्म जान नपाउँदाखेरि?
सबै फाल्यो, सबै फाल्यो, दाना बन्ने चिजहरू दाना बन्यो, कुहिएर जाने चिज खेतमा कुहिएर गयो।
सबै फालियो। आफूले त्यस्तो लगानी गरेर उत्पादन गरेको तरकारी फाल्नु पर्दाको पीडा कसरी व्यक्त गर्नुहुन्छ?
त्यो त व्यक्त गर्नै सक्दैन, त्यो मान्छे त खेतमा जानै छोड्यो, बेच्नु नभए घरमा सुतेर बस्छ त्यतिकै जायो भने अब त्यसमा हेर्नै
जुन यो अहिले चाहिँ तपाईँहरूले कालिका नगरपालिकासँग सहकार्य गरेर होइन, आदि आदि अवधारणा लिएर आएर जुन कृषि सम्बन्धसँग सम्बन्धित सामग्रीहरू उपकरणहरू लिनु भएको छ, यो सामग्रीहरू लिइसकेपछि तपाईँको उत्पादनमा कस्तो खालको प्रभाव पर्ला अथवा कति मात्रामा वृद्धि आउला, के भन्नुहुन्छ?
प्रभाव पर्छ। उत्पादनमा वृद्धि पनि हुन्छ, हाम्रो के कस्ट घट्छ, हाम्रो खर्च घट्छ।
समग्रमा कालिका नगरपालिकालाई के भन्न चाहनुहुन्छ जुन तपाईँले सहयोग गरेको छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ
यस्तै कार्यक्रमहरू फेरि फेरि पनि आइरहोस्, किसानको चाहिँ हौसला बढाउनुको लागि राम्रो भयो नि त यो त।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यति बेला मसँग कालिका नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष लीला गुरुङ हुनुहुन्छ। वडा अध्यक्ष, स्वागत छ।
धन्यवाद।
समग्र रूपमा कालिका नगरपालिका वार्ड नम्बर 1 मा कृषिको अवस्थालाई कसरी वर्णन गर्नुहुन्छ?
यो अहिले कालिका नगरपालिका भए पश्चात यहाँको कालिका एकको कृषकहरू कृषि उत्पादनमा आत्मनिर्भर भएको छ र यसले झन्डै 40 बिघा जति ओगटेको छ। यो पक्कै पनि यहाँको आम्दानीको स्रोत, कालिका एकको आम्दानीको स्रोत, आय आर्जनमा वृद्धि हुने मुख्य लक्ष्य नगरपालिका र वार्डले पनि यहाँको नगरवासीहरूले कृषि पशुमा चाहिँ यहाँको कृषकहरू अति लाभान्वित हुनुहुन्छ। पक्कै पनि यहाँको आय आर्जनमा केही वृद्धि भएको छ। भविष्यमा पनि यसलाई अझ आधुनिक सिप कला र प्रविधिलाई सहयोग लिएर अझ कृषकहरूको आय आर्जनमा वृद्धि गराउने मेरो लक्ष्य छ।
जुन गएको साल निषेधाज्ञाका कारण तरकारी फाल्नु पर्यो, फाल्ने अवस्था आयो भन्ने कुरा पनि बुझियो। यसमा वडाले केही समन्वय गर्ने ठाउँ थियो कि थिएन त्यति बेला?
यो 81 यो अहिलेसम्ममा इतिहासमै नभएको विश्व र नेपाल र सबै पालिकाहरूलाई यो कोभिडले ध्वस्त बनायो। यो पूर्व तयारी कसैको थिएन, यो विपद हो। यो विपदले दरबारदेखि लिएर कुटीसम्म रहने उद्योगदेखि लिएर कुटो समात्ने समाजलाई क्षति बनाएको छ। तत्पश्चात यहाँको कृषकहरूलाई धेरै मार परेको छ। पूर्व तयारी भएको भए यस्ता कृषकहरूले उत्पादन गरेको पसिनाबाट ऋण काटेर उत्पादन गरेको आम्दानी गरेका र उत्पादन गरेका जुन फलफुल यहाँको तरकारीहरू नष्ट हुने थिएन। आगामी दिनमा विगत वर्षमा पनि अघिल्लो वर्षमा कोभिडले गर्दाखेरि धेरै किसानहरूलाई गाह्रो परेको थियो भने अहिले आंशिक गाह्रो परेको छ। अझ आगामी दिनमा अझ सहज बनाउने छु र नगरपालिका र वार्डले पनि कृषकहरूलाई यस्तो खेर जाने चिजहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीले पनि चिन्तित रहेका छौँ।
अन्त्यमा जुन आज कृषिसँग सम्बन्धित सामग्रीहरू अथवा उपकरणहरू हस्तान्तरण भएको छ, यो सामग्री तथा उपकरणले यहाँका किसानहरूलाई कस्तो खालको लाभ मिल्ला र यहाँको कृषि उत्पादनमा कसरी वृद्धि होला, के अनुमान गर्नुहुन्छ?
यो जुन आज नगरपालिका र यहाँको एकका बासिन्दा कृषकहरूको 50-50 लागत सहभागितामा जुन सामग्री हस्तान्तरण गरेको छ, यो सामग्रीले एउटा श्रमिक गर्ने मानिसहरूको लागत सङ्ख्याको यो जुन कामदरको पनि कमी हुन्छ। किनभने मेसिनले काम गर्दाखेरि धेरै गर्न सकिन्छ, मान्छेले गर्दाखेरि लागत बढी हुन सक्छ। एउटा लागतमा चाहिँ कमी आउँछ, दोस्रो उत्पादनमा वृद्धि हुन्छ, थोरै समयमा धेरै काम गर्न सकिन्छ र थोरै जमिनमा पनि आधुनिक र प्रविधियुक्त तरकारीहरू लगायो भने यहाँ पक्कै पनि यहाँको बासिन्दाहरूको आय आर्जन र जीवनस्तर उकास्छ र यहाँ भोलि गएर यहाँको हरेक विकास सङ्घ संस्थाका फस्टाउन र यहाँको विकासहरू अझ राम्रो गराउनका लागि कृषकहरूले पनि एउटा कोसे एउटा इँटा थपेर यहाँको नागरिकहरूलाई आफू पनि आत्मनिर्भर भएर गाउँ टोल समाज र राष्ट्रलाई चिनाउने यो कालिका नगरपालिका एकले कृषक दाजुभाइहरूलाई म सर्वप्रथम हार्दिक नमन टक्राउन चाहन्छु। अझ यहाँहरूको कृषि उत्पादनमा अझ हामीले के गर्न सक्छ र तपाईँहरूको सिप विकासमा हामीले यहाँको कृषकहरूलाई के गर्नुपर्छ भन्ने हामी चिन्तित छौँ। आगामी वर्षमा अझै हामीले यो पकेट क्षेत्रलाई चाहिँ अझ मजबुत बनाउन लागि हाम्रो कृषि शाखाका प्रमुखज्यू निरन्तर लाग्नुभएको छ। यो कृषि पकेट क्षेत्र कालिकालाई चिनाउनलाई एउटा विशेष यो कृषि शाखाको प्रमुखको मुख्य हात छ। उहाँ एउटा यस्तो नेपालको कर्मचारी यस्तो जुन युद्धमा स्पिडमा उहाँ खट्नु भएको छ, त्यो उहाँको खटाइले नै यो अहिले यो कृषकहरूको नगरपालिकाले दिएको पैसा दुरुपयोग भएको छैन। गत वर्ष दुरुपयोग भयो, त्यो ल्याप्स भयो। आगामी दिनमा अब अझ कृषि शाखा र हामी जनप्रतिनिधि र यहाँको कृषकहरू मिलेर अझ उत्कृष्ट कार्य गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।